यति बेला हामीसँग कुरा गर्नको निम्ति चर्चित विश्लेषक, सामाजिक अभियन्ता रविरत्न चुडालजी हुनुहुन्छ। हामी उहाँसँग समसामयिक विषयमा कुरा गर्नेछौँ। सर नमस्कार,
एकदम हृदयबाट लोकप्रिय मिडिया दाजुभाइहरू सबैलाई नमस्कार, विशेष गरी हाम्रो सेवा पो
आरामै हुनुहुन्छ तपाईँ?
आरामै। आराम त के को, तपाईँ मलाई इन्टरभ्यू लिएपछि आरामै सोध्नु, आराम छ त कसैलाई? आज हिजो 30,000ले घर खर्च चल्थ्यो, आज 90,000 चाहिन्छ यार। गरिब दुखीका घर भत्किएका समस्या।
ओके, यति बेला तपाईँ र मलाई म कुरा गर्दै गर्दा म तपाईँलाई सिधै विषयमा लिएर जान्छु है।
हस् हस् हस्
बालेन्द्र शाहले जब सदनमा पोडियमबाट उहाँले भारतले चाहिँ नेपालको मात्रै होइन नेपालले भारतको पनि जमिन मिचेको छ भनिसकेपछि यतिखेर तपाईँको सुस्तामा चाहिँ एसएसबीहरू चाहिँ प्रवेश गर्नुभएको अनि त्यहाँका नागरिकहरूले चाहिँ दुःख सामना गर्न परिरहेको विषय चाहिँ यतिखेर सोसियल मिडियामा यत्रतत्र सर्वत्र छ क्या, के भन्नुहुन्छ तपाईँ?
हजुर, यस्तो हो, मैले पछिल्लो समय पनि तपाईँकै अन्तर्वार्तामा मैले के भनेको थिएँ भने बालेन शाहले एक त आफू मेयर छँदा छँदै पनि दुईटा छिमेकी राष्ट्रसँग कूटनीतिकलाई चाहिँ अलिकति दखल अन्दाजा दिएको थियो, किनभने चाइनामा बालेन शाहलाई बोलाएको थियो, मेयर हुँदाखेरि ऊ गएन, उसले चाहिँ नाना भाँती अमेरिका चाइनाको बारेमा बोलिदिएको कारणले गर्दाखेरि मैले तपाईँहरूको बार बार पत्रकार साथीभाइहरूको अगाडि बस्दा पनि मैले भने एउटा पढे लेखेकै मान्छे हो नि त, एउटा इन्जिनियर हो, त्यस्तो विज्ञ मान्छेले यस्तो किन गर्दैछ, कूटनीतिक कुराहरू बिगार्नु हुँदैन, टाढाको देउता र नजिकको भूत मिल्दैन, हामीलाई नजिकै भूत काम लाग्छ, जस्तो सुकै भए पनि हामी चाहिँ दुईटा छिमेकी ठुला ठुला राष्ट्रका बिचमा छौँ, उनीहरूसँग समन्वय गरेर जानुपर्छ, उनीहरूसँग जे पनि हाम्रो काम हुन्छ, राष्ट्रको बारेमा जे पनि कुराहरू हुन्छन् कूटनीति ढङ्गले मिलाउनुपर्छ भनेर म भन्दै आएको। अब तपाईँ एउटा कुरा विचार गर्नु, अब बालेन शाह भनेको फेरि कुरा रिभ आयो यो होइन, बालेन शाह भनेको हिजो तपाईँको अब दुनियाँ गाँजा गोटी खाएर र्याप गाउने केटो हो होइन, ऱ्यापर हो।
त्यसो नभन्नुहोस् न प्रधानमन्त्री।
एकछिन सुन्नु न दाजुभाइ यार, म भन्छु त यार, ऊ अब गाना गाउने केटो हो, सानैदेखि र्याप गाना गाउँदै आयो होइन। अब दुनियाँ सुन्नु न, कलाकार पनि विश्वमा धेरै हुन्छन्, मद्दर फक्कर, फादर फक्कर, नेकपा एमाले फक्कर, यी यस्ता कलाकार हुँदैनन् क्या।
कलाकार त हो उहाँ, त्यसमा कुनै फरक पर्दैन।
सुन्नु न यता मेरो कुरा होइन, दुनियाँ लिङ्गलाई पनि वर्गलाई पनि गाली गरेर आएको केटा हो, ठिक छ, ऊ प्रधान मेयर भयो, हामीले नि बनाएका हौँ नि त। बालेनको लागि त म पनि 4 वर्ष त एकदम सपोर्ट गरेर हिँडेको मान्छे हो होइन।
आगो भएर हिँडेको तपाईँ।
आउनुपर्छ, हर्क साम्पाङ जस्ता, बालेन शाह जस्ता, रवि लामिछाने जस्ता युवाहरू आउनुपर्छ।
हो
भोलिको दिनमा यो देशलाई युवाको खाँचो छ होइन। अब पुराना नेताहरू बुढा हुँदै पनि गइरहेका छन्, अब जस्तो सुकै भए पनि भागदौड त सम्हाल्नु पर्यो नि त।
हो
घरमा बाउ बुढा भयो भने त छोरालाई केही न केही जिम्मा दिँदै जान्छन्, सिकाउँदै जान्छन्। अनि मैले त्यतिखेर पनि भनिरहेको थिएँ, यिनै पुराना नेताहरूसँग, हर्कजीलाई पनि मैले भनेको छु, यिनैसँग समन्वय गरेर जानुपर्छ, यिनीहरूसँगै मिलेर हामी अगाडि बढ्नुपर्छ। जति घरमा बाबुआमा बुढाबुढी भयो त्यो घर त्यति नै पक्का हुँदै जान्छ, मान्छे बुझ्दै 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 जाने त हो नि यो संसार छोडेर, होइन र? अनि मैले सबैसँग, रविजीलाई पनि मैले त्यही भनेको थिएँ, बालेनलाई पनि त्यही भनेको थिएँ, हर्क साम्पाङजीलाई पनि, जम्मैसँग भेट हुँदाखेरि मुकुल ढकाललाई पनि मैले यही कुरा गरेको थिएँ।
हो
मुकुल ढकालको र मेरो 1 घन्टा मिटिङ थियो, रासपा पार्टी कार्यालयभित्रै थियो, राति 8 बजी होइन। मैले मुकुल ढकाललाई पनि भनिरहेको थिएँ यही कुरा। अनि उहाँहरूलाई मैले के भनिरहेको थिएँ भने, उहाँहरूले गर्न नसकेका काम, उहाँहरूले गर्न नसकेका विकास हामी थपेर जाने हो, तर लडाइँ गरेर यी बुढाहरूलाई बङ्गलादेशमा हालिदिन्छु, सिंहदरबार आगो लगाइदिन्छु, बालुवाटार आगो लगाइदिन्छु भन्दा पनि आखिरी पछिल्लो समयका नेताहरूले लोकतन्त्रमा बोल्न त दिए नि त होइन। सिंहदरबार आगो लगाइन्जेल पनि टुलु टुलु हेरेर बस्नुपर्ने बाध्य भयो होइन। यो देशका संरचना आगो लाग्दा पनि टुलु टुलु बसेर नेताले पनि हेर्नुपर्ने स्थिति भयो, जनताले पनि पर्ने भयो। अब यसरी देश जलाएर दुनियाँ नेपाली जनतालाई रोडमै ल्याएर भिखारी बनाएर यस्ता राम्रा राम्रा संरचनाहरू जलाएर चाहिँ बनेको प्रधानमन्त्रीले अब माननीयहरूका अगाडि नआउने हर्क साम्पाङले धेरैचोटि टेबल ठटाइसके पछाडि, धेरैचोटि प्ले कार्ड देखाइसके पछाडि, धेरैचोटि चाहिँ उफ्रिसके पछाडि आयो, ऊ आयो, जसो तसो आयो, आयो त के लिएर आयो त उसले? हामीलाई पैसाको जरुरत छ, इन्डियाले होइन नेपालले चाहिँ इन्डियाको जग्गा मिचेको छ, उसले बोल्न त बोलिदियो। त्यो एउटा 4-5 जना साथीभाइहरू एउटा होटलमा रक्सी खाएर बसेका ठाउँमा बोले जस्तो क्या, त्यो पनि बोलिँदैन यार। जस्तो सुकै भए पनि यार, एउटा तपाईँ लाचारै पागलै ठिस भए पनि त्यो कुरा बोल्दैन क्या त्यसले, हामीले इन्डियाको भूभाग मिचेको छ भनेर बोल्दैन, लाचार क्या लाचार।
त्यो साध्यै साध्यै हुने कुरा हो त।
अब त्यो
ए उहाँ त्यो जुन उहाँले भाष्य प्रयोग गर्नुभयो नि, त्यो उहाँको भाष्य प्रयोग गर्दाखेरि चाहिँ के हो यो खास?
सबै नसाको ट्रिपमा हो, नसाको ट्रिपमा हो। सुन्नु न यता, त्यस्तो कहाँ बोल्छ मान्छे।
प्रधानमन्त्रीको कहाँ प्रधानमन्त्रीको कुर्सीमा बसेर नसा खान्छन् र भन्ने।
प्रधानमन्त्री यो देशको कार्यवाहक सम्हाल्ने नेतृत्व हाम्रो पिता, हाम्रो पिता हो नि त ऊ त बालेन शाह त सबैको, तपाईँको र मेरो मात्रै होइन भनिया क्या, त्यो अगाडि बस्ने संसदहरूको पनि हो, हर्क साम्पाङको पनि उयो हो क्या आदरणीय भनेको।
हो हो हो, तपाईँ र मेरो त अहिले अभिभावक हो उहाँ त। हो हो, 3 करोड नेपालीको। हो हो हो।
त्यो भएको कारणले एउटा त्यस्तो गरिमामय नेपाली जनताको त्यहाँ कसका कुरा हुन्छन् त? नेपाली जनताका घाँस बाँस कपासका कुरा हुन्छन्, राष्ट्रियका कुरा हुन्छन्, यो देशका कुरा हुन्छन्, सिमाना नाका बोर्डरका कुरा हुन्छन्, विदेशी कुटनीतिका कुरा हुन्छन्। त्यो ठाउँ त त्यस्तो कुरा हुने ठाउँ हो नि त होइन। अब हर्क साम्पाङले गली गर्दा गर्दा गरिसके पछाडि त्यसरी आएर बोल्दाखेरि के भयो होला देश? अब भन्नु, अब इन्डियाले यो कुरा निकालिसक्यो, सुन्नु है, निकालिसक्यो त।
इन्डियाले त्यो कुरा निकालिसक्यो है।
हेर्नु, सबै पत्रकारहरू बोल्न थालिसके, त्यो तपाईँको दीपक चौरसिया बोल्न थालो, सुधीर चौधरी बोल्न थालो, तपाईँको आजतकमा बोल्न थालिसकिरहेछन्, ठुला ठुला त्यहाँका जर्नेल कर्नेलहरू आइजिपीहरू बोल्न थालिरहेछन्, त्यहाँका बीजेपीका नेताहरू बोल्न थालेका छन् होइन। त्यो भएको कारणले अब इन्डियाले त माग्छ, तर हाम्रो त जमिन लुटेको रहेछ इन्डियाले भनेर त बालेन शाहले कहाँबाट दिने?
नेपालले
किन यो देश बालेन शाहकी आमाको हो, बालेन शाहको बाबुको हो र त्यसरी बोलिदिएको उसले?
नेपाली नागरिक त हुन् नि त उनीहरू।
अब यसमा फेरि के भन्छन् भने संसद भवनभित्र माफी माग्नुपर्छ अरे। माफी मागेर हुन्छ? त्यस्तालाई त फाँसी दिने हो नि, माफी माग्ने होइन नि त। जब राष्ट्रको शासक हो नि त ऊ, शासकले त्यो प्रकारको कुरा गर्छ भने ऊ त देशको शासक होइन रहेछ नि त।
तर फेरि तपाईँले बार बार कोट गरिरहेको, मेन्सन गरिरहेको त्यो माननीयहरू त बालेन शाहज्यूले त्यसरी बोल्दै गर्दा ड्याप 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 बजाइरहेछन् त, फेरि चेत छैन उहाँहरूसँग।
यस्तो नि त, उनीहरू अन्धा छन्, सुन्नु न, उनीहरू अन्धा छन्, बहिरा छन्, हुरी बतासले बढारेर ल्याएर त्यहाँ पुर्याएको छ होइन। बारबारा फाउन्डेसनको पैसा खाएका छन्, अमेरिकाको डलर सिरानीमा राखेर उत्तानो परेर आफ्नो घरको छत हतौडाले हान्दैछन् होइन। त्यो भएको कारणले ती त तपाईँको चाहिँ बैँसमा अनमथेको आइमै हो यो भन्छन् नि, बैथमा अनमथिएको यो युवा हो भन्छन् नि, हो त्यस्तै यिनीहरू राजनीतिमा अनमथेका, यिनलाई के थाहा? हिजो तपाईँहरू जस्तै युट्युब चलाएर आएका, च्यानल चलाएर आएका, कोही टिभी चलाएर आएका, कोही चाहिँ तपाईँको फिल्ममा नबिकेका, कोही एङ्करिङमा नबिकेका, कोही पानीले लात्ताले हान्दै हिँडेका, कोही यो देशका आर्मी पुलिसलाई गाली गर्दै, यो देशका न्यायालयलाई गाली गर्दै आएका व्यक्तित्वहरू त्यहाँ पुगिरहेछन्। ती हावाहुरीले त्यो तपाईँ एउटा कुरा भन्नु न, खरे खोलो आउँदाखेरि खरे खोलाले गाई गोरु सुन चाँदी सबै घरहरू सबै गटटटटटट लिएर आउँछ र एक ठाउँ लगेर थुपार्छ। अनि गएर त्यहाँ मान्छेले हेर्छन्, मेरो गाई कुन हो, मेरो गोरु कुन हो, मेरो सुन कता छ, मेरो बेड कता छ, मेरो चारपाई कता छ, मेरो साइकल कता छ, मेरो बाइक कता छ भनेर खोज्छन् नि त यसरी ढुङ्गा पन्साएर।
हो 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 हो।
हो त्यो लेभलका यिनीहरू हुन्। यिनीहरू कुनै पनि प्रकारका नेपाली जनताको, नेपालको हितको र नेपाल राष्ट्रियको लागि बनेका माननीयहरू होइनन्। अब तपाईँ हेर्नु, रवि लामिछानेले आफ्नो प्राइभेट वकिललाई माधिन्यायवक्ता बनाएको छ, हेर्नु है,
ए भनेपछि अहिलेको महान्यायवक्ता चाहिँ रविजीको प्राइभेट वकिल हुनुहुन्थ्यो, व्यक्तिगत वकिल हुनुहुन्थ्यो।
रविजीको व्यक्तिगत वकिललाई बनाएको छ। अब हेर्नु, त्यहाँनिर संसदमा प्रतिपक्ष भएन भने त संसदै रहँदैन नि, सिंहदरबारै रहँदैन, प्रधानमन्त्री नै हुँदैन लोकतन्त्रमा भने उनीहरू के भन्दैछन् भने त्यो खगेन्द्र सुनुवार त दुई तिनवटा सिट बोकेर आएर प्याङ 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 गर्न मिल्दैन भन्दैछ। भनेपछि तपाईँहरूले के बुझ्नु पर्यो भने गरिबलाई र सानोलाई यिनीहरूले देखिसक्दैन, यिनीहरू पुँजीवादबाट जन्मेका हुन्।
तर हिजो यिनीहरू वा माफ गर्नुहोस् यो शब्द मैले सोचेँ, उहाँहरू प्रतिपक्षमा हुँदाखेरि वा उहाँहरू सरकारमा हुँदाखेरि, अन्य अन्य दलहरू सरकारमा हुँदाखेरि तिनै खगेन्द्र सुनवार जो चाहिँ माइतीघर मण्डलामा दुइटै हातमा साङ, हातखुट्टामा साङले बाँधेर मलाई खोइ भनेर एउटा प्ले कार्ड बोकेर उभिनुहुन्थ्यो।
हजुर, बाँधेर अनि डिएसपीलाई गाली गरेर, डिएसपीलाई गोली हानिदिन्छु भनेर, तपाईँको सिडिओलाई गोली हानिदिन्छु भनेर, सुन्नु न, सिडिओलाई मारिदिन्छु भनेर, दुनियाँ केपी ओली तेरो देश आगो लगाइदिए भनेर, होइन, यो देशको सिंहदरबार जलाइदिन्छु भनेर, तँलाई मारिदिन्छु भनेर आएका हुन् नि त यिनीहरू त।
अहिले उहाँले यसरी यसरी बोल्न मिल्छ र भने उहाँले
देश जला, यिनका यति पनि कुरा नगरौँ, यति उच्चारण यिनका नाम पनि नलिउँ, हाम्रो नाममा यिनीहरूको हामीले चाहिँ नाम लिनु पनि बेकार हो, सुन्नुभयो नि। यिनीहरू गतिला थिए भने आज बालेन शाहले जसरी ग्रेट नेपालको तस्बिर राखेको थियो मेयर हुँदाखेरि, त्यसरी यो प्रधानमन्त्री हुँदाखेरि हाम्रो राजदरबारको गेट अगाडि अमेरिकन एम्बेसी छ, त्यसलाई डोजर लगाउनु नि, नेपाली जनताका गरिब दुखीका जनताका घरमा किन डोजर लगाएको, आर्मी पुलिस राखेर भन्नु त ल।
तर यतिखेर नि बालेन शाहज्यूको कुरा त छँदैछ कि गृहमन्त्री सुदन गुरुङजी फेरि पनि दोस्रो इनिङमा चाहिँ प्रवेश गर्नुभएको छ अहिले होइन, भर्खरै मात्र हिजो अस्तिको दिन शपथ खानुभयो। उहाँले एउटा शपथ खाँदै गर्दाखेरि एउटा अर्को प्रसङ्ग उहाँले कोट्याउनु भयो, त्यो चाहिँ जेठ 19 उहाँले त्यो उक्काउनु भयो क्या।
त्यो दरबार हत्याकाण्ड छानबिन गर्छु, सबै काण्डहरू चाहिँ यहाँ छानबिन हुनेछन् भनेर सुन्दै गर्दा, कानले सुन्दै गर्दा त त्यो मजा आउने नै छ, आनन्दै आउँछ, तर यथार्थ त त्यो कति सम्भव छ तपाईँ के भन्नुहुन्छ?
सुन्नु यता के हो भने सुदन गुरुङ भनेको बारबारा फाउन्डेसन सन्दुक रोहितको हलिया हो र अमेरिकाको, सुन्नु न एकछिन, अमेरिकाको गोठालो हो।
हलिया नभन्नुहोस् न, फेरि त्यो शब्द प्रयोग नगर्नु न।
किनभने त्यो हिजोको दिनमा त्यसलाई कसैले चिन्दैन थिए, धरानमा 9 महिना बसेर डिजे बजाएर आएको यो कसैले पनि चिन्दैन थिए। सुन्नु यता, 81 त्यो पानी बाँड्न उता सेटिङ रहेछ, बालेन शाहभित्र बस्ने ऊ पानी बाँड्ने सेटिङमा आएका रहेछन् भने अब अहिले यो जुन जेठ 19 गतेको कुरा निक्लिँदाखेरि हामीले के बुझ्नुपर्छ भने सन्दुक रोहितलाई अगाडि बढाउन खोजिँदैछ अमेरिकाले। सुन्नु यता मेरो कुरा। र जुन हाम्रो हिमाचलमा एकछिन
के यो देशको प्रधानमन्त्री के अरे राष्ट्रपति अब सन्दुक रुइत बन्न लाग्या हुन्?
प्लानिङ त त्यही हो नि, उसको बोलीले सुन्नु न, म भन्दैछु कुरै त्यही हो त।
हजुर
तपाईँको जुन हिमाचल प्रदेशमा दलाई लामाको आश्रम चाहिँ धर्मशाला भन्ने ठाउँमा छ, त्यो धर्मशाला नेपालमा सार्न खोजेका हुन् उनीहरूले।
हो।
सुन्नु यता मेरो कुरा, दलाई लामालाई यहाँ सार्न खोजेका हुन्। र तपाईँको यो जुन माओवादी जनयुद्ध भयो नि, त्यसमा पनि सबै बारबराका थिए केटाहरू, माओवादीको
ए माओवादी जनयुद्धमा तपाईँले फेरि यो चाहिँ अपुष्ट कुरा गर्नुभयो क्या, प्रमाण छ तपाईँसँग?
सुन्नु न, म तपाईँलाई भन्दैछु, सुन्नु न, सुन्नु न, सुन्नु,
जस्तै सुदन गुरुङजी बारबारा फाउन्डेसनद्वारा सञ्चालित हो, पालित पोषित हो भनेर भन्दै गर्दा त्यसलाई मान्न सकिन्छ, किनभने उहाँ आफैले के भन्नुभएको छ भने एउटा अन्तर्वार्ताको क्रममा बारबारा आडम्स र सन्दुक रुइत चाहिँ हाम्रो अभिभावक हुन् भनेर उनले आफैले स्वीकारेको भएर त्यो कुरासम्म स्वीकार्न सकियो।
सुन्नु न, होइन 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 होइन, म बुझाउँछु नि त माओवादीको पनि, हजुरले बुझ्नु नि भएन।
सुन्नु न, माओवादीको ओके ल हजुर भन्नुहोस् त, भन्नुहोस् त,
किनभने तपाईँहरूले सोधेको कुरा मस्तले प्रष्ट मस्त नग्न भएर सुनाइयो भने जनताले पनि बुझ्न पाउँछन् नि त, होइन?
Please please.
मैले भन्न खोजेको त्यो माओवादी 52 सालको जनयुद्ध, 62-63को जनयुद्ध मात्रै होइन क्या, तपाईँले बुझ्नु भएन। बारबारा फाउन्डेसन भनेको यो जुन हाम्रो राजाहरूको अन्त्य गरियो, मदन भण्डारीको अन्त्य गर्यो, नेपालमा जति पनि अराजकता जुन आजसम्म मचिएका छन् नि, त्यसमा तपाईँको बारबारा फाउन्डेसनको ग्रान्ड डिजाइन हुन्छ। सुन्नु त बाले, सुन्नु न एकछिन, एकछिन तपाईँ एकछिन, अब प्रमाण त दिइसके त आफै बोलेर, सुन्नु न यता मेरो कुरा सुन्नु न।
फेरि होइन, यो तपाईँसँग प्रमाण छ? भन्नु त।
त्यो प्रमाण त मानव अधिकार आयोगले सबै लिँदैछ नि त। सुन्नु न यता मेरो कुरा, म नेपाली नागरिक हो, मेरो बोल्ने अधिकार छ है, प्लिज पत्रकार दाजुभाइहरू, मैले किनभने मेरो पनि त्यति नै अधिकार छ भने यो जुन एउटा फ्री तिब्बत भन्ने कुरा छ नि, यो राजा महेन्द्रले गल्ती गर्नुभयो त्यतिखेर जब यिनलाई नागरिकता दिनुभयो नि, त्यो नि सबैभन्दा ठुलो हत्या भयो क्या यो देशमा।
हो, प्लिज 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 प्लिज।
मेरो कुरा बुझ्नु होला। बरु यिनको साटो लगेर हामीले जस्तो सुकै पनि नेपाली बोल्थे भुटनिजहरू, बरु ती भुटनिजलाई आज हामीले नागरिकता दिएका भए केही न केही फाइदा पनि हुन्थ्यो। मेरो कुरा सुन्नु, त्यो पनि केपी ओलीले उठाएर त्यो दमक कता कता मोरङतिर थन्क्याएको हो, तिनलाई पनि ठाउँ दिएका थिएनन् यी पुँजीवादीहरूले। यो समाजको नारा, जस्तो आज हर्क साम्पाङ नारा उठाउँछ, के को उठाउँछ त? समाजको नारा उठाउँछ, गरिब दुखीको नारा उठाउँछ भने सुन्नु न एकछिन पखाउनु, एकछिन सबैतिर जोडिराख्नुपर्छ क्या, कुरा गर्दै गएपछि सबैतिर हामीले टाकान टुकुन बनाउनुपर्छ, समय हामीसँग कम हुन्छ।
म हर्क साम्पाङ कहाँ त्यो तपाईँलाई लिएर आउँछु म। ओके ओके।
अब तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भने बिचरा एउटा त्यो दिपेन्द्रले राजा वीरेन्द्र त मारेको होइन नि त, त जेठ 19 गतेको कुरा निकाल्नु भनेको पृथ्वी पदको अन्त्य गर्नु हो। मेरो कुरा सुन्नु है फेरि, राजाको चाहिँ कुनै पनि नाम निशान नरहोस् अब नेपालमा भनेर चाहिँ तपाईँको त्यो कुरा गर्नुको कारण के हो भने राजा ज्ञानेन्द्रलाई थ्रेड दिनु हो। सुन्नु मेरो कुरा फेरि, यो राजतन्त्र जुन हाम्रो देशमा
तपाईँ घुमाउरो पारामा के भन्दै हुनुहुन्छ भने राजदरबार हत्याकाण्ड चाहिँ ज्ञानेन्द्र शाहले नै मचाएको छ भन्ने तपाईँको तर्क हो?
सुन्नु त्यो होइन क्या, ज्ञान तपाईँले जेठ 19 गतेको कुराको क्या मैले भन्न खोजेको, उसले त के भनिरहेछ भने जेठ 19 को फाइल खोलिन्छ भनेको छ नि त।
नभए किन त्यो यो हुन्छ त? ओके।
त्यो तपाईँको वामदेव गौतम गृहमन्त्री हुँदा पनि त्यो फाइल खोलेको हो, यहाँ खोल्ने कसैले सक्दैनन्।
हो।
मेरो कुरा बुझ्नु होला, जो खोल्छ नि यो खोल्छ नि यही फस्छ क्या। किनभने दरबार हत्याकाण्डमा बारबाराको पुरै हात छ, बारबारा फाउन्डेसन। सुन्नु एक सेकेन्ड, नबोल्नु है। यो जुन हामीले के बुझ्नु पर्यो भने 3 करोड नेपाली जनता र यहाँका विज्ञ मिलेर सबैभन्दा पहिला हामीले अमेरिकन युथ फोर्स जुन खडा गरिएको छ नेपालमा, यसलाई खारेज गर्नुपर्छ र काउन्सिल यसलाई हामीले खारेज गर्न सकेन र बारबारालाई हामीले खारेज गर्न सकेन भने यो देश अराजकतातिर गइसकेको छ, अहिले हामीले देखेका छौँ।
काउन्सिल फोर्स होइन, काउन्सिल
अबको 5 वर्षभित्र यो देश सिक्किमीकरण नभए भुटानीकरण हुनेवाला छ, यो कुरा विचार गर्नुहोला। र मैले तपाईँलाई के भन्नु, 10 वर्ष लाग्दैन।
10 वर्षभित्र। तपाईँ गम्भीर खुलासा गरिरहनु भएको छ क्या?
सुन्नु न, गम्भीर खुलासा के हामीले गरेका खुलासा सबै रियल त भएका छन् नि। मैले तपाईँलाई के भन्दैछु भने जस्तो सुदन गुरुङले आउने बित्तिकै सेकेन्डचोटि गृहमन्त्री किन बनाइयो त? फर्स्टचोटि गृहमन्त्री बनाइयो केपी ओलीलाई पक्ड्नलाई, सेकेन्डचोटि गृहमन्त्री कसलाई बनाइयो भने अहिलेको लडाइँ त तिनटाको हो नि त, राजा ज्ञानेन्द्र, काङ्ग्रेस र एमालेको। यी त उछिटिएर जन्मेका बच्चाहरू हुन् नि त, यी त हावाहुरीले ल्याएर राखेका हुन्। सुन्नु होला, फेरि तपाईँले फेरि यही कुरा पत्रकार महोदय तपाईँले एउटा कुरा सुन्नु न सुन्नु न सुन्नु न सुन्नु
फेरि तपाईँ त्यति अपमान शब्दमा नआउनु न। होइन, सभ्य तरिकाले, सभ्यता तपाईँको कुरा मजाले सभ्य तरिकाले सबैले सुन्दाखेरि चाहिँ बौद्धिक मान्छेले बोलेको, तपाईँ रविरत्न चुडालजीले बोलेको भनेर चाहिँ रिकग्नाइज होस् न भने, रिकग्नेसन हुनु पर्दैन भने, रिकग्नाइज हुनु पर्यो क्या।
न म बोल्नु मैले यहाँ बसेर के बोल्न मिल्दैन भने कसैका आमा दिदी बहिनीलाई गाली गर्न मिल्दैन, देश जलाउने कुरा गर्न मिल्दैन, कुनै न्यायालयलाई गाली गर्न मिल्दैन, कुनै कानुनलाई।
ओके।
मलाई थाहा छ नि त यो संविधानले मलाई बोल्ने अधिकार कतिसम्म। यिनीहरू हेर्नु माइती घर मण्डलामा ओए फलानीका छोरा भन्छन् केपी ओलीलाई, ओए फलानीका छोरा भन्छन् महेश बस्नेतलाई, कसैले पकड्छ त्यहाँ पक्ड्दैन नि त। अझ चाहिँ बालेन शाह र गृहमन्त्री आएर यिनीहरूलाई नि सुरक्षा दिया भन्छ। भने मैले तपाईँलाई के भन्दैछु भने हामी त अभिभारा बोकेर हिँडेका छौँ, राष्ट्रको लागि केही बोकेर हिँडेका छौँ नि त। हाम्रो त सोच मिसनै दोस्रो छ, आफ्नो राष्ट्रिय बचाउनु छ भने तपाईँले एउटा कुरा के बुझ्नु भने बारबराबाट यिनीहरू नचलेका भए त नेपालको सरकार, हाम्रो शासक बालेन शाह प्रधानमन्त्री बन्ने बित्तिकै पहिला यो देशको लागि सम्बोधन गर्थ्यो, जनताको लागि सम्बोधन गर्थ्यो र यो सबैभन्दा पहिला दुईटा राष्ट्र जान्थ्यो, एउटा चाइना र एउटा इन्डिया। र हाम्रा दुईटा राष्ट्रसँग बसेर यसले कुटनीतिक ढङ्गले चाहिँ वार्ता मिलाउँथ्यो। हेर्नु
तर योभन्दा अगाडिको प्रधानमन्त्रीहरूले सम्बोधन गरेर के चाहिँ ख्यासेर के ख्यासे भन्नु त?
सुन्नु न, ख्यासिराखेका छन् त आज तपाईँ सुन्नु न, हिजो राँगा गाडीमा आफ्ना बाबुआमा बोकेर 4 घन्टा लाग्थ्यो हस्पिटल, बाटैमा मर्थे, घर अगाडि पिच दिए, पिचका छेउमा कलेज बनाइदिए, कलेजका छेउमा स्कुल बनाइदिए। आज घरभित्र बसेर फोन गरेर सुन्नु न, यस्तो सुन्नु न, यता भ्रष्टाचार त काङ्ग्रेसमा पनि सुन्नु न, सुन्नु न, म सुन्नु जन्मा सुन्नु
कमिसन पनि खाए नि त, भ्रष्टाचार पनि गरे। यो भदौ 23 र 24 को आन्दोलन चाहिँ भ्रष्टाचारकै कारणले जन्माएको होइन। यी अहिले जसले शासन गरिरहेका छन्, जसको बारेमा तपाईँ र म रविरत्न चुडाल र म एमके चामलिङ बसेर डिस्कस गर्दैछौँ, त्यही भदौ 23 र 24 ले जन्माएको होइन यिनीहरूलाई।
म भन्दैछु, होइन होइन, सुन्नु न, एउटै घरमा 5 जना दाजुभाइ छन्, अलग अलगका हुन्छन् नि त। अब त्यत्रो एउटा 2007 सालदेखि हामीलाई राणा हटाएर चाहिँ स्कुलसम्म पुर्याउने पार्टी हुन्, हाम्रा बाबुबाजेले र हामीले मान्दै आएका पार्टी हुन्। त्यो पार्टीमा पनि छ नि भ्रष्टाचार। भ्रष्टाचार नहुने भन्ने कुरा हुँदैन क्या, भ्रष्टाचार छ, तर त्यस्ता व्यक्तिलाई कानुनद्वारा न्यायद्वारा चाहिँ तिनीहरूको सम्पत्तिलाई शुद्धिकरण गरेर नेपाल राष्ट्रिय, जस्तो हाम्रो काँकरभिट्टा पारी हेर्नु त कति पैसा बोराका बोरा इन्डियामा पकड्छ होइन, नेताहरू पकड्छ, त्यो पैसा सरकारीकरण गर्छ, त्यसको घर जफत गर्छ र त्यसलाई लगेर जेल हाल्छ नि त। त तपाईँलाई जलाउने थ्रोटी त कसैले दिँदैन नि त। तपाईँले मान्छे प्लाङ्गै मार्नुभयो भने तपाईँको घर जलाउन गएर मिल्दैन। भनेपछि मैले भन्न खोजेको भ्रष्टाचारको मुद्दा त हामीले निकालिराखेका थियौँ त, भ्रष्टाचार भइराखेको छ, करप्सन भइराखेको छ। जेनजी भाइ बहिनीहरूले पनि यही करप्सन र फेसबुकको कुरा त गर्नुभएको थियो नि त। अरू प्रधानमन्त्री चेन्ज गर्ने, संविधान चेन्ज गर्ने, राजा ल्याउने अर्थात् अर्को प्रधानमन्त्री बनाउने भनेर नारा लगाएका थिएन नि त।
थिएन थिएन।
उनीहरूले भ्रष्टाचार र करप्सनको मात्रै कुरा गरेका सडकमै छन्।
त्यो आवाज उठाउने युवाहरू त अहिले पनि सडकमै छन्, गोली खाएका छन्, घाइते भएका छन्।
मतलब हो। अनि यी चाहिँ कहाँबाट आए त? यी एकाएक मन्त्री भए, प्रधानमन्त्री भए। आज रक्षा मन्त्री कहाँ छ त? आज रक्षा मन्त्री कहाँ छ त?
प्रधानमन्त्रीसँगै छ नि त।
एउटा गृहमन्त्री त इन्डियाको चौकीदार जस्तो सिटी बजाउँदै त रत्न ऊ यहाँ माइती घर मण्डलामा आउँछ, पत्रकारले खेदेपछि म भरे राति आउँछु है भन्छ हेर्नु। अनि आएर के बोल्छ, उसको काम छैन, म जेठ 19को फाइल खोल्छु भनिदियो ल। मुखले बोलेर हुँदैन नि त, कार्यान्वयनमा जानु पर्यो। हिजो सुन्नु न, हिजो वामदेव गौतमले पनि खोल्न खोजेको हो, त्यतिखेरै पनि खोल्न खोजेका हो।
खोल्यो भने के हुन्छ त?
यस्तो भुसुन्डाले खोल्छ तपाईँको त्यो त सन्दुक।
दुई तिहाईको सरकार छ नि त उसँग त।
सुन्नु न, हिजो पनि त दुई तिहाईको थियो नि काङ्ग्रेस र एमालेको। सुन्नु न, यता बारबारा फाउन्डेसनको तपाईँको यो सन्दुक रोही भनेको देशद्रोही निक्ल्यो नि त। अहिले त अध्यक्ष उही बनाइदियो, खुद उसको चेलाले आएर भनिरहेछ भने अब हामीले चाहिँ के गर्नुपर्छ भने यी धेरै कुरा गर्नु भन्दाखेरि हामी नेपालीले एउटै काम गर्नु पर्यो, अमेरिकन युथ काउन्सिलिङ हामीले खारेज गर्नु पर्यो सबैभन्दा पहिला।
कसले सक्छ त्यो?
त्यो सक्नु पर्यो, नभए त यो त भोलि तपाईँ हाम्रा छोराछोरी कहाँ गएर जन्मिने, कहाँ गएर गरी खाने, कुन देशको नागरिक भएर बस्ने?
त्यो काउन्सिलले नै बिगारे के छ र यहाँ?
त भएकै त त्यही छ, नाम त सबै त्यसैको आएको छ। इन्डियाको पत्रकारहरू पनि त्यही बोल्दैछ, इन्डियाका विज्ञहरू पनि त्यही बोल्दैछ।
होइन, अरूले के भन्ने भन्दा पनि तपाईँसँग प्रमाण छ त भने।
सुन्नु न, अनि हिजो अरूले बोलेर त देश जलो नि। नेपालका यत्रा यत्रा तपाईँका भरत दाहालहरू जस्ता विज्ञहरू बोल्दैछन्, यत्रा यत्रा डक्टरहरू बोल्दैछन्, तपाईँका ठुला ठुला व्यक्तिहरू। त्यति मात्रै नभएर हर्क साम्पाङले त जेनजी आन्दोलन यो प्रधानमन्त्री हुन आउँदाखेरि त्यतिखेरै बोल्दैका छन्। यहाँ त आफ्नो हितले त प्रधानमन्त्री हुन नपाइँदो रहेछ, जनताको लागि काम गर्छु भनेर आउँदा त मारिने रहेछन्। त्यही भएर केपी ओलीलाई हटाएका छन् भनेर त हर्क साम्पाङजीले बोलिदिनु भएको छ त। त्यो भएको कारण देखिन्छ नि त, खुल्ला रूपमा देखिएको छ हामीले यिनीहरूले कुन प्रकारले चाहिँ रोड टेपिङ चलाउँदैछन् भनेर। अब बोल्दै नबोल्ने लाटो भइसकेपछि नेपालका लाटा जति लगेर सिंहदरबारमा हालिदिउँ न त यिनलाई निकालेर। बोल्दै नबोली देश चल्ने हो भने तपाईँका नेपालका लाटा जति लगेर हालिदिउँ, यी बाठा किन जाने त? त्यहाँ भाउ भाउ गर्न भुक्न किन जाने? जति अपाङ्ग लाटाहरू छन् लगेर सिंहदरबारमा हालिदिउँ, आखिरी बसी त दिन्छन् नि त। त हर्क साम्पाङले बार बार यो कुरा उठाउँदाखेरि सुन्नु न, यहाँ सुन्नु न, बार बार यो कुरा उठाउँदाखेरि किन प्रधानमन्त्री आएर बोल्दैन?
तपाईँ फेरि त विकलाङ्ग, शारीरिक रूपमा विकलाङ्ग भएका मान्छेहरूलाई अपमान नगर्नुहोस् न।
आज हर्क साम्पाङले के भन्दैछ, रक्षा मन्त्री कहाँ जानुभयो अनुहार हेरौँ न भन्दैछ। तर एउटा देशको माननीयले रक्षा मन्त्रीको अनुहार हेर्न पाउँदैन, प्रधानमन्त्रीलाई भेट्न पाउँदैन भने हाम्रो शासक कसरी भयो? राष्ट्रिय राष्ट्रियता र नागरिक केलाई भन्छ त? राष्ट्रिय राष्ट्रियता आफ्ना सीमा, नाका, बोर्डर, त्यहाँभित्र भएका संरचना, त्यहाँभित्र भएका मानव बस्ती।
अर्थमन्त्रीले 2 अरब जतिको घोटालाको प्रकरण पनि बजारमा आयो क्या, त्यो जस्तै बिवाइडी काण्डमा, जस्तै योभन्दा अगाडिकाहरूले के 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 काण्ड भन्दा अहिले बिवाइडी काण्ड आइसक्यो, के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर, यस्तो यस्तो कस्तो भने तपाईँ फेरि के भन्नुहुन्छ भन्नुहुन्छ, सरकारै हाम्रो होइन। कसरी मैले तपाईँहरू बार बार स्वर्णिम वाग्ले भनेको हिजो काङ्ग्रेसमा दलाली गरेर, एकछिन हेर्न मलाई बोल्नै दिनुहुन्न यार तपाईँहरू, यार सुन्नु न, दलाली गरेर पुँजीवादको नारा बोकेर त्यही काङ्ग्रेसबाट उछिटिएर कसले चिन्थ्यो स्वर्णिम वाग्लेलाई हिजोको दिनमा?
फेरि तपाईँले त्यस्तो शब्द त्यस्तो भन्नुहोस् त, भन्नुहोस्।
त्यही रवि लामिछानेसँग तनहुँ, सुन्नु न, त्यही रवि लामिछानेको चितवनको चुनावबाट तपाईँको रामचन्द्र पौडेलको एरिया तनहुँबाट चुनाव लड्दाखेरि त यसको नाम चलेको हो नि त, नभए स्वर्णिम वाग्लेलाई कसले चिन्थ्यो त?
राष्ट्रिय योजना आयोगको उपाध्यक्ष थियो नि त नि।
चिन्दैन थियो नि त। भने स्वर्णिम वाग्ले भनेको चाहिँ कस्तो भन्नुहुन्छ भने एमसिसीको मेन मतियार हो। यो कुरा तपाईँ हामीले बुझ्न जरुरी छ। एमसिसी जस्तो गगन थापाले के भन्यो भने एमसिसी नेपालमा पास भयो भने म टाउको मुडु ल्याएर थानकोट कटेर म थानकोट कटाइदिन्छु भन्यो भने यही गगन थापाजीले जन्माएको स्वर्णिम वाग्ले हो।
चार पाट मोडल र थानको कटाइदिनु भन्थे।
अब तपाईँले के विचार गर्नुपर्छ भने घन्टे ग्याङ भनेको चाहिँ रवि लामिछाने, खरानी ग्याङ भनेको बालेन शाह।
हो।
अब बालेन शाहको चिनो के हो? लौरो हो। अब घन्टेको रविको के हो? क्यालिफोर्नियाको निलो घन्टा हो। सुन्नु है यता उसको सुन्नु न, एकछिन एकछिन तपाईँ ल म तपाईँलाई एउटा प्रश्न सोध्छु नि त, यही कुरा काट्नुभयो।
क्यालिफोर्नियाको तपाईँ यो किन यति साह्रो वितृष्णा तपाईँलाई?
घन्टी र घन्टे भनेको के हो भन्नु त? घन्टा र घन्टी भनेको के हो? त्यो सानो घरमा बजाउनेलाई घन्टी भनिन्छ, त्यो हाम्रो स्कुलतिर बजाउनेलाई घन्टा भनिन्छ क्या। त्यही भएर ठुलोलाई घन्टा भनिन्छ, सानोलाई घन्टी भनिन्छ।
त्यही भएर घन्टे ग्याङ भन्नुभयो तपाईँले?
सुन्नु न एकछिन, अब फेरि बोल्नै दिनु भएन भने अब त्यो हाम्रो चाहिँ नेपालको घन्टा पनि पहेँलो हुन्छ, यसको चाहिँ निलो छ, खुत्रुके पनि निलो अरे, अब बस पनि ब्लू बस अरे।
ओके, प्लिज प्लिज।
के हो ब्लू भनेको? ल हेर्नु फेरि त्यो ब्लू बसमा सुन्नु न, निलो बस भनिदिनु त, ब्लू बस अरे।
निलो रङ लगाएको बस भने नि
त्यो ब्लू बसमा चाहिँ फेरि महिला मात्रै चढ्ने अरे। ल हेर्नु यहाँ यसरी यो त सुन्नु न, महिलालाई त केपी ओलीले गरेका थिए, काङ्ग्रेसले गरेका थिए।
महिलालाई नि सहयोग गर्नु नराम्रो त।
सुन्नु न मेरो कुरा, मैले भन्न खोजेको तपाईँले एउटा कुरा के विचार गर्नुपर्छ भने राष्ट्रिय अनि स्वतन्त्र अनि पार्टी, हेर्नु कसरी मुर्गा बनाइएको छ। स्वतन्त्र पनि पार्टी हुन्छ हो भने भयो नि त, जे पनि हुँदो रहेछ यो देशमा त।
भयो त अहिले देशै हाँकिरहेको उसले।
भने सन्दुक रोईको नाम किन नलिने, किन तपाईँको अमेरिकाको नाम नलिने? लिन त जरुरी आयो नि त। त्यो भएको कारणले म के भन्छु भने यहाँ निलो, खुत्रुके, घन्टे यहाँ चल्दैन। यहाँ के चल्छ भने जसले सम्पूर्ण नेपाली जनतालाई बराबर हक र अधिकार दिन्छ, जसले आफ्नो नाका बोर्डरको सुरक्षा गर्छ, जसले आफ्नो बजार चलाउँछ, जसले आफ्नो गाउँ चलाउँछ, त्यसलाई भनिन्छ शासक। अब यो शासक त अर्काको भतुवागिरी गरेर आएको छ, उसलाई अब त्यो त्यत्रो यो देशै जलाएको छ, भोलि मर्नु छ, जेल जान डर छ, भोलि पब्लिक धुलाई हुन सक्ला। तपाईँको मलाई जहाँसम्म लाग्छ संसद भवनमै तोडफोड हुनेवाला छ।
ए हो र, कसले गर्छ भन्नु त?
कस्तो कुरा गर्नुहुन्छ? प्रतिपक्ष हर्क साम्पाङले अरू कसले गर्छ?
हर्क साम्पाङ त्यति अराजक बनोस् भन्ने तपाईँले फेरि यो तपाईँको बेलुना हावा हाले जस्तै हाल्नुभयो क्या।
को छ एउटा निडर र लिडर? सुन्नु न, अराजकता त सिंहदरबार जलाउनेलाई भनिन्छ, अराजकता बालुवाटार। आफ्नो संसद भवनभित्र आफूले चुनेको प्रतिनिधिको अधिकार र जनताको अधिकार गर्न गएका नेताले टेबल भाँच्नु, त्यो टेबलले त्यहाँको प्रधानमन्त्रीको टाउकोमा हाल्नु नौरो कुरा अहिले इन्डियामा विश्वका पार्लिमेन्टमा हुन्छ नि त। देश आगो लाउनु पो खराब हो त, मान्छे मार्नु पो खराब हो त। तपाईँको त्यो उठाएर टाउको फुटाइदिनु, हातखुट्टा भाँचिदिनु त जनताका लागि काम गरेन भने त त्यो शासकलाई त लखेट्ने हो नि त। जनताभन्दा माथि त शासक हुँदैन होला नि त।
पक्कै पनि नहुनु पर्ने हो।
हो, त्यो भएको कारणले मैले के भन्दैछु भने एउटा समाजको नारा, र माटोलाई माया गरेर निक्लेको सुनसरीबाट 40-50 हजार जनताले भोट दिएर आएको हर्क साम्पाङको कुरा सुनिँदैन भने त ती 40,000 त आउलान् नि त हजुर। यहाँ ती 40,000 माथि अरू 4 लाख थपिएर त्यहाँ जालान् नि त। त हर्क साम्पाङलाई त हामीले के भनिराखेका छौँ भने एउटा निडर र लिडर नेता हो नि त ऊ अहिलेको जुन एउटा युवा पुस्ताको होइन र। हर्क साम्पाङ पनि स्वतन्त्रैबाट चुनाव जितेर धरानका मेयर भएका हुन् नि त। पछि पार्टी खोले उनले, माटो चिन्ह खोले, त्यो उनको अधिकार हो, तपाईँको चुनाव आयोगले दियो, उनले पार्टी खोले, उनले जिते पनि आए। त त्यो खगेन्द्र सुनवार बाहिर निक्लेर सानो पार्टी हामीसँग न्यु खोज्छ यो गर्छ भन्छ भने त्यहाँ त टाउको त फुटाउनु पनि पर्ने हुन्छ नि त।
होइन, सानो पार्टीलाई सानो पार्टी भन्दा किन फुटाउनु?
त कसरी सानो पार्टी? जनता त 40,000 छन् नि त उसका पछाडि, ती जनताले मागे।
सङ्ख्यामा त 2/3 182 र 7 सिट कहाँ कहाँ त्यो?
त हिजो पनि त काङ्ग्रेस र एमालेका 2/3 सरकार त एक सिटको पार्टीलाई पनि इज्जत दिएका थिए त। यही बालेन शाहले सिंहदरबार आगो लाउनुपर्छ भन्दा यिनै पार्टीले बोल्न चाहिँ पाइन्छ भनेको होइन र।
हो हो।
भने सिंहदरबारै आगो लाउँदा पनि चुप लागेर बसे त हाम्रा नेताहरू। तपाईँ हाम्रा करका पैसा, तपाईँ हाम्रा निमुखा जनताका पसिना चुइयाएर कमाएका पैसाले बनाएका संरचना होला नि त यी। अब आजको सरकारले के गर्दैछ, हिजो 80 अरब रुपियाँको क्षतिपूर्ति पुर्याएर अब अहिले विदेशबाट लोन लिएर त्यो पूर्ति गरेर नेपालीलाई चाहिँ तपाईँको थेग्न नसक्ने काम गर्दैछ तपाईँको अर्थमन्त्रीले। भनेपछि तपाईँको अर्थमन्त्री कहाँबाट बनेको, तपाईँको अर्थमन्त्रीलाई कसले बनायो त्यो त थाहा भएन नि त। भने नेपाली जनताको संरचना आगो लगाएर अनि फेरि विदेशबाट ऋण ल्याएर यो देशलाई बेचेर जनतालाई बेचेर ऋण खाने शासक र अर्थमन्त्रीलाई मैले अर्थमन्त्री भनिदिनु पर्ने, प्रधानमन्त्री भनिदिनु पर्ने मेरो के जरुरी छ र? अब मेरो त शासक हो नि त। सुन्नु, शासक मेरो भएपछि आज म चाहिँ तपाईँको 100 रुपियाँ केजीको चामल 150मा खाँदैछु, 200 रुपियाँको तेल म 400मा खाँदैछु, 130 रुपियाँ लिटरको 19 रुपियाँ लिटरको तेल आज म 300 रुपियाँ लिटरले हाल्दैछु। मैले एउटा ब्रस गर्ने 20 रुपियाँले बढेर आएको छ, कोलगेट 20 रुपियाँले बढेर आएको छ, बिजनेसम्यानहरू भागाभाग छ, ठुला ठुला नेताहरू भागाभाग छ, बजार फ्याँ परेको छ, अर्थतन्त्र डमाडोल छ। अनि मैले दुःख पाएका कुरा आएर पत्रकारका अगाडि बोल्दाखेरि के मैले यहाँ हिचिच्याएर बोल्न त मेरो जरुरी होइन नि त। मेरो त शासक हो, म त कठालो पकड्छु, मलाई खान दे भन्छु, मलाई लाउन दे भन्छु, मलाई सुत्न दे भन्छु, मलाई लेख्न दे भन्छु, मलाई पढ्न दे भन्छु, मेरो काम त त्यही हो नि त। भने मेरो शासकले जब त्यो काम गर्दैन भने यस्तो शासक त मलाई जरुरत छैन होला नि त। भने यो शासकलाई बौला कुकुरको तरिकाले यो देशबाट लखेड्दैछन्। तपाईँहरू ढुक्क रहनुहोला, शुभचिन्तकहरूले पनि बुझ्नुहोला, यो सरकारको लखेट्याइ भनेको गाउँघरतिर बौला कुकुरलाई कसरी लखेड्छन् खेताका गरामा लगेर, त्यसरी नै लखेड्छन् र भाग्ने ठाउँ पनि हुँदैन यो सरकारलाई।
बालेन शाह जसरी यतिखेर क्रूर रूपमा उभिरहेको भन्ने तपाईँको तर्क रह्यो होइन, तपाईँले त्यो तर्क गरिरहनु, तर यही बिचमा हर्क साम्पाङज्यू, जो हर्क साम्पाङ अहिले धरानमा एकचोटि त तपाईँले पनि कतै न कतै उहाँलाई हर्के सर्के भनेर गाली गर्नुभएको थियो तपाईँले,
मेरो मात्रै होइन नि, सबैको जनताको। हजुर होइन, यस्तो हुन्छ, यही यो कुरा खोल्नुपर्छ। सुन्नु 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 सुन्नु, मेरो नेता हो नि त, प्यारो नेता हो, म त तपाईँहरू सुन्नु न सुन्नु न, यस्तो हुन्छ, हामीले हाम्रो नेताको
किन हर्के नै भन्नुपर्छ तपाईँले बालेनलाई? तपाईँ पनि त कतै न कतै अराजक होइन भनेर सुन्नु न, सुन्नु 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 न सुन्नु न, बालेन शाह जो सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ उहाँलाई तपाईँ सुल्फे भन्नुहुन्छ, हर्क साम्पाङलाई हर्के भन्नुहुन्छ होइन?
सुन्नु, म कसरी अराजकता
यो त फेरि तपाईँ जतिको मान्छेको पनि त त्यो बोलीको त्यो जुन मिठास छ नि, जसरी अहिलेसम्म तपाईँ र मैले आधी घन्टा भिडियो रेकर्ड गर्दाखेरिसम्म जुन खालको मिठास आइरहेछ, यो दुईटा यो जुन शब्द छ नि, यही शब्दले कतै न कतै फरक पारे जस्तो लाग्दैन?
सुन्नु न, यस्तो हुन्छ, सुन्नु न, ठिक छ ठिक छ। अनि हिजो तपाईँका यिनै नेताले देश जलाउँदा सिंहदरबार आगो लगाइदिन्छु भन्दा चाहिँ उनीहरूले राम्रो बोले, मैले हर्कलाई हर्के। सुन्नु यता मेरो कुरा, बालेनलाई सुल्पे भन्न नौलो कुरा होइन नि त। मैले त देश आगो लगाएको छैन, कसैको खाइदिएको छैन, म नेता होइन, म त एउटा नागरिक हो नि त। हर्क साम्पाङ भनेको सुन्नु न सुन्नु न सुन्नु, नागरिकले कहिले जे पायो त्यही बोल्दैन।
नागरिकले जे पाए त्यही गर्न पाउने त नागरिक हो भन्दैन, जे पाए त्यही बोलिदिने, आमा चकारी गाली गरिदिने,
सुन्नु, म जवाब दिँदैछु नि त। सुन्नु न यता मेरो कुरा, आमा चकारी गाली म कसैलाई पनि गर्दैन।
कम्मर मुनिकै झरेर गाली गरिदिने त।
सुन्नु न सुन्नु, हर्केर हर्के हर्के किन भन्ने भन्ने कुरा आयो नि त होइन। त्यो कुरा पनि तपाईँहरूले बुझ्नुपर्छ नि त। चारजना साथीभाइ हिँडिराखेको हुन्छ, रिस उठ्यो भने एउटाले है ढेँडु भनिदिन्छ, त्यही साथीसँग कति राम्ररी बोलिराखेको हुन्छ, नभए टेढे भनिदिन्छ, नभए गेडे भनिदिन्छ। अब भनेको चाहिँ लगोटी जस्तै हो। सुन्नु पहिलो नम्बर कुरा, दोस्रो नम्बर कुरा, हर्क साम्पाङजी एउटा वामपन्थी सोच भएको कम्युनिस्टको विचार बोकेको मान्छे हो।
हो।
उहाँलाई हामीले सम्मान गर्दै आएका हौँ। मलाई कुनै पत्रकार दाजुभाइहरूले हर्क साम्पाङ, म त मेरो मामालाई पनि त हर्क साम्पाङ जस्तै काम गर भन्ने मान्छे हो। त्यो भएको कारणले 5-7 वर्षदेखि हर्क साम्पाङको लागि बोलेर छाती फुटाएर आएको मान्छे हो। अब त्यो जेनजी आन्दोलन भइसके पछाडि ललितपुरका पनि त मेयर आउन सक्थे होलान्, काभ्रेका आउन सक्थे होलान्, दुई गाडी मान्छे बोकेर हर्क साम्पाङ काठमाडौँ आए।
हो।
म भन्दैछु तपाईँ नआउनु है, कि त तपाईँले प्रधानमन्त्री बन्नको लागि संविधान ढाल्नु पर्यो अनि जनताले एउटा प्रधानमन्त्री ढाल्लान्, राष्ट्रपति ढाल्नु पर्यो। प्रधानमन्त्री राष्ट्रपति पनि अलरेडी छ, सभामुख पनि अलरेडी छ, राष्ट्र संविधान पनि अलरेडी छ भने हर्क साम्पाङ तपाईँ चाहिँ प्रधानमन्त्री बन्न सक्नुहुन्न, तपाईँलाई गुमरा बनाइँदैछ, तपाईँ थपक्क धरानमै बस्नुहोला भन्दाखेरि उहाँले मलाई के भन्नुभयो भने सुँगुरको थुतुनो जस्तो परेको रवि चुडाल चाहिँ किन धेर बोलेको भन्नुभयो। अनि मैले
ए, उहाँले पनि तपाईँलाई त्यो सुँगुरको थुतुनो हालिदिनु उहाँले।
त्यो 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 नराम्रो कुरा होइन, राजनीतिमा दुश्मन हुँदैन, त्यतातिर नजाम।
ए अँ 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 अँ
मैले के भने भने ए हर्के तिम्रो त दिमाग सड्के भनेर मैले भनिदिएँ।
अँ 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 अँ
त्यो म नागरिक हो क्या, कति गाली गर्छन् हर्कसँग, म त त्यसरी गाली गर्दैन, एकचोटि गरेको हो मैले, किनभने मेरो नेता बिग्रिँदैछ नि त, मैले मानेको नेता बिग्रिँदैछ नि त।
अँ अँ। अब तपाईँ र ओके ओके ओके।
अलिकति यो सकिन दिनु न थोरै, जस्तो तपाईँ र म दाजुभाइ हौ नि त, म तपाईँले के बुझ्नुपर्छ भने अब तपाईँ बिग्रियो भने मैले गाली गर्नुपर्छ, तपाईँ राम्रो छ भने त राम्रो पनि छ भन्नुपर्छ नि त।
हो।
भने आफूले चुनेको प्रतिनिधिले राम्रो काम गर्दा राम्रै गरो भन्नुपर्छ, त्यसले नराम्रो गर्यो भने नाकबाट पिप पनि निकाल्नुपर्छ। मैले त हर्कै मात्रै भने नि त, उहाँ त नेता हो नि त, त्यसरी बुझ्नु पर्यो।
यतिखेर हर्क साम्पाङकै चर्चा गर्दा संसदमा उहाँको प्रस्तुति कस्तो लागिरहेछ तपाईँलाई?
एकदम सुन्नु सुन्नु, हर्क साम्पाङको लागि हर्क साम्पाङजीले कुनै पनि चिजको टेन्सन लिनु पर्दैन।
जस्तै जस्तै जस्तै
किनभने जस्तै कि म भन्दैछु, किनभने हर्क साम्पाङजीलाई आफ्नै एरियाबाट मात्रै 40-50 हजारले भोट दिएका छन्, सुन्नु है, र खोटाङबाट पनि जितिया छन्, समानुपातिकबाट पनि जितिया छन्। पहिलो नम्बर कुरा यसरी जानु। र दोस्रो नम्बर कुरा, लोकतन्त्रमा प्रतिपक्ष हामीले देखेको हर्क साम्पाङ हो।
त्यो सदनमा त अहिले प्रतिपक्षमा ओके ओके।
प्रतिपक्षले सुन, एकछिन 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 बोलिसक्न दिनु न मलाई सबै। प्रतिपक्षको काम भनेको के हुन्छ भने जनताको आवाज उठाउँछ। त्यहाँ प्रतिपक्ष भएन भने त प्रधानमन्त्री आउने कामै भएन नि, प्रधानमन्त्री नै हुँदैन नि यो देशमा, होइन? भने हर्क साम्पाङले प्रतिपक्ष भएको कारणले उहाँले जनताको, राष्ट्रियको, यो राष्ट्रियभित्र भएका संरचना, मानव बस्ती, आफ्नो संस्कृति, आफ्नो कल्चर, आफ्ना सम्पूर्ण कुरा उठाएर जानुभएको छ नि त त्यहाँ त। र नेपाली जनताको घाँस बाँस कपास लिएर जानुभएको छ। हिजो गरिबको चमेली बोलिदिने कोही छैन भन्ने त हर्क साम्पाङले गएको होइन नि त, बालेन शाहले गएको हो नि त। भने गरिबको चमेली कोही छैन भन्ने व्यक्तिले चाहिँ गरिबका घर देख्नै नहुने, डोजर चलाइहाल्ने, आफ्नै अगाडि फेरि अमेरिकन एम्बेसी छ, उसलाई चाहिँ पूजा गर्न जाने साँझ परेपछि भने हर्क साम्पाङले त्यही कुरा प्रस्तुति गर्दैछन् जुन कुरा अहिलेको जनतालाई जरुरत छ। आज तपाईँ हेर्नु, सुनसरी त एउटा विकास क्षेत्र हो नि त, त्यहाँ त धान खेती हुन्छ, गहुँ खेती हुन्छ। आज हेर्नु त्यहाँ मल छैन, जनता फिया परेर खेतमा त्यो बाटोमा हिलोमा खेत रोप्दै गरेको भिडियो आइराखेको छ। भने त्यो कुराको लागि त हर्क साम्पाङले कसलाई गुहार्नु पर्यो? देशको प्रमुख प्रधानमन्त्रीलाई गुहार्नु पर्यो। अब प्रधानमन्त्री नै मुख नदेखाउने भने अतिबाट चार भइसकेपछि चारजना साथीभाइ एक ठाउँमा बसेका बेला पनि हानाहान हुन सक्छ। सुन्नु यता, त्यो भएको कारणले हर्क साम्पाङ एउटा भूमिपुत्र हो, एउटा किराँत सभ्यतामा जन्मेको मान्छे हो र ऊ एउटा राईको छोरो, सत्यमा चल्छ। उसको भविष्य र उसको वर्तमान मैले भन्ने कुरा छैन, उसको पारिवारिक कुरा मैले बोल्न जरुरी छैन। उसले अहिले राष्ट्रिय र माटोको लागि जुन तरिकाले कुरा उठाएको छ उसको लागि म धेर भन्दिनँ। अगर हर्क साम्पाङलाई सभामुख त अब बोल्दा बोल्दै बिहोस भएर राष्ट्रपतिलाई प्रधानमन्त्री भन्न थालेका छन् होइन, त्यो भएको कारणले अगर हर्क साम्पाङलाई बोल्न दिँदैन र हर्क साम्पाङलाई बार बार टर्चर हुन्छ भने संसदभित्र ती भएका टेबल कुर्सी तोडेर हर्क साम्पाङ बाहिर निक्लिनुपर्छ र संसद भवनको काम छैन भनेर हर्क साम्पाङले भन्नुपर्छ। र हर्क साम्पाङलाई अलिकति छिसिक्क कुनै पनि ठाउँबाट कुनै पनि प्रकारको टर्चर आयो भने हर्क साम्पाङका लागि यो देशका सम्पूर्ण कम्युनिस्ट र लोकतन्त्रवादी र प्रजातन्त्रवादीहरूले गएर एकैछिनमा 2 मिनटमा बालेन शाहको कुर्सीको खुट्टो भाँचिदिन्छ नेपाली जनताले। त्यो भएको कारणले वीर गोर्खालीको छोरो अहिले हर्क साम्पाङ संसदमा छ, प्रतिपक्षको आवाज उठाएको छ। उसको लागि घन्टे ग्याङदेखि बाँकी सबै नेपाली जनताले सहयोग गर्छन् र हर्क साम्पाङमाथि कुनै पनि प्रकारको त्यो किसिमको भयो भने अहिलेसम्म म कुनै नेताको अगाडि थिइनँ, एकचोटि केपी ओलीका अगाडि लागेको थिएँ। जसरी म केपी ओलीको अगाडि गएर म ठिङ्ग्रिग उभेँ, त्यसरी नै भोलि हर्क साम्पाङको अगाडि उभिएर रविरत्न चुडाल आफ्नो छातीमा गोली थाप्न तयार हुन्छ। न मैले हर्क साम्पाङको एक गिलास पानी खाएको छ, न म हर्क साम्पाङको पार्टीको मान्छे हो। म एउटा वामपन्थी सोच भएको कम्युनिस्टको विचार बोकेको समाजको नारा गुन्ज्याउने भएकाले हर्क साम्पाङ भनेको समाजको नारा उठाउने एउटा नेता हो। उहाँलाई जहिले अभिवादन र लाल सलाम छ। यो देश बचाउने हर्क साम्पाङको काँधमा छ। प्रतिपक्ष भनेको अहिले हर्क साम्पाङ हो, अरू भनेका हाम्रा काङ्ग्रेस र एमालेका छन्, उनीहरू बोले भने खान खोज्छन् भने युवाको प्रतिपक्ष हाम्रो लागि हर्क साम्पाङ हो। हर्क साम्पाङलाई जहिल्यै माटोले माया गर्छ, हर्क साम्पाङलाई जहिले पनि हामी कम्युनिस्टले माया गर्छौँ, प्रजातन्त्रवादी र लोकतन्त्रवादीले माया गर्छौँ। हर्क साम्पाङजीको अझै स्पिड बढ्नुपर्छ, हर्क साम्पाङजीले मेन मेन पोइन्ट सोध्नुपर्छ। त्यहाँ ती सभामुख पनि देश आगो लगाएर आएका हुन्, प्रधानमन्त्री पनि देश आगो लगाएर आएका हुन्, गृहमन्त्री पनि देश आगो लगाएर पुलिस मारेर मन्त्रालय जलाएर सर्वोच्च जलाएर आएका हुन् भने हर्क साम्पाङ त्यसरी जलाएर आएका होइनन्। हर्क साम्पाङ जलाउँदैनन्, वामपन्थी र कम्युनिस्टले जलाउने काम गर्दैन, विकास र समृद्धिको बाटो रोज्छ। यसरी नै हर्क साम्पाङ अगाडि बढ्नुपर्छ। अगर हर्क साम्पाङजीलाई जरुरत पर्यो भने तपाईँ भित्र गएर बोल्नुहोस्, हामी 2 लाखजना तपाईँका नेपाली नागरिकले पहिला संसद भवन घेर्छौँ र तपाईँलाई एक्लै बोल्न दिन्छौँ। हस्, thank you पत्रकार दाजुभाइहरू।
हस्, धन्यवाद।